100% दिन्छ भने एउटा डोज दिँदा पनि त्यति नै चाहिँ यसको चाहिँ इफेक्टिभनेस देखिन्छ। यस्ता दिन त हामी कति दिन हिँड्यौँ होइन, त्यही हिसाबले गऱ्यो, हिसाब गऱ्यो भने पनि अभियानकै क्रममा हामी चाहिँ मोबिलाइजेसनहरू पनि अब हामी चाहिँ अलिकति बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ आज हामी चाहिँ यो अन्तर्क्रिया गरेका छौँ। उहाँ अब सबैले हाम्रो चाहिँ आफ्नो ठाउँबाट चाहिँ यो अभियानलाई चाहिँ सफल बनाउनु।
के अपेक्षा लिन्छौँ भनेपछि यो हाम्रो तर्फबाट प्राविधिक हुने कार्यहरू हामी गर्छौँ। अब यसलाई अध्ययनले पनि के देखाएको छ भनेपछि 10 देखि 14 वर्ष उमेरका है हाम्रो यो यौन क्रियाकलापमा जानुभन्दा पहिलेका महिलाहरूलाई यो खोप दिँदाखेरि बढी प्रभावकारिता भनेर देखाएको छ कि त्यसले गर्दाखेरि हामीले त्यही उमेर समूहलाई दिने गर्छौँ र त्यो बाहेक अरू उमेर समूहलाई नदिने भनेर छ। र दोस्रो कुरा चाहिँ हाम्रो गर्भवती किशोरी र महिलालाई नदिने है। अनि तेस्रो हाम्रो विगतमा अब त्यो खोप लगाउँदाखेरि त्यस्तो केही एलर्जी देखिएको, त्यस्तो केही अवाञ्छित घटना भएको व्यक्तिहरूलाई नदिने। त्यसै गरी हाम्रो यो एनाफाइलेक्सिस सक भन्छ होइन, त्यस्तो भएको व्यक्ति।
अभियानमा चाहिँ 7 देखि 10 कक्षासम्म अध्ययनरत किशोरी हुन् भने उमेर समूहको कुरा गर्दा 11 देखि 14 वर्ष। दुईटा हाम्रो चाहिँ लक्षित उमेर समूहभित्र पनि दुईटा क्याटेगोरी गरेको छ। कक्षा 6 मा पढ्नेहरू चाहिँ हाम्रो चाहिँ नियमित खोप। हामी चाहिँ पहिला प्रदेशमा गइयो, प्रदेशमा चाहिँ त्यहाँ योजना तर्जुमा गोष्ठीमा सहभागी भएर आएपछि जिल्ला स्तरीय खोप समन्वय समितिको बैठक प्लस चाहिँ स्वास्थ्य कर्मीहरूको लागि चाहिँ यो त तपाईँको अननोन भइदिन्छ र अलि इन्क्युबेसन पिरियड लामो छ। अनि त्यहीमाथि पनि झ्याप्प सुरुको अवस्थामा चाहिँ पाठेघरको मुख क्यान्सरको अलिकति महिलाहरूबाट नै उपचार खोज्ने त्यो ढिलाइ पनि भएको कारणले गर्दाखेरि यो मृत्युको दरमा चाहिँ यो उच्च भएको हुन्छ। अनि नेपालमा चाहिँ हरेक वर्ष चाहिँ 1313 जना महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने तथ्याङ्क छ भने प्रतिदिन औसतमा चाहिँ 4 जना महिलाहरूले चाहिँ पाठेघरको मुखको क्यान्सरबाट मृत्युवरण गर्नुपर्ने अवस्था छ। यो 22 देखि 29सम्म तपाईँ हामी सँगसँगै चाहिँ यो एचपिभी खोप समन्वय समितिको बैठक प्लस चाहिँ स्वास्थ्य कर्मीहरूको लागि।